भारतबाट राजनीति गरेर तपाईहरु सफल हुनुहुन्छ अथवा तपाईहरुको पार्टी सफल हुन्छ भन्ने लाग्छ या के लाग्छ तपाईलाई?
यो हामी यस्तो छ, यसमा सम्भव हाम्रो नेपालबाट मात्रै अगाडि बढेर नहुने भएको हुँदा भारत मात्रै होइन, यो विश्व।
खास यो गठन गर्नुको मुख्य उद्देश्य के हो सर?
सर, यो गोवा राज्यमा हामीले प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्यमा योभन्दा पहिले पनि समिति गठन भएको।
संस्थाले एक वर्षमा गोवामा काम चाहिँ के गर्यो भनेको मैले
एक वर्षभित्र गोवा राज्यमा हामीहरूले काम गरेको काम भनेको अब केही उद्धारहरू गरेका छौँ।
भन्नाले के गोवामा पनि धेरै त्यस्ता अन्याय अत्याचारहरू भइरहेका छन् नेपालीहरूलाई।
हजुर,
सरसर्ती भनिदिनु तपाईँले के के एजेन्डा बनाउनु भएको छ र भोलिका दिनहरूमा गोवामा बस्ने नेपालीहरूको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
हाम्रो जति पनि एउटा सबै नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा हाम्रो सङ्गठनबाट प्रवासी नेपाली सम्पर्क मञ्च, प्रवासी नेपाली सम्पर्क मञ्च भारतको एउटा सङ्गठनबाट हामीले एउटा हेल्प डेस्क पनि यहाँनिर चाहिँ राख्ने एउटा सोच बनाएको छौँ।
दर्शकवृन्द नमस्कार। गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र आज गोवामा एउटा पार्टीको सङ्गठन विस्तार भएको छ। प्रवासी नेपाली सम्पर्क मञ्च भारतको गोवा राज्य समिति पुनर्गठन भएको छ। लक्ष्यमा हाम्रो धीरज ओली सर हुनुहुन्छ र हामीसँगै हुनुहुन्छ। आज यो समिति गठन के कसरी गरियो र यो समितिको मुख्य उद्देश्य के हो, यो विषयमा हामीले थोरै चर्चा परिचर्चा उहाँसँग गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्कार पूरणजी।
नमस्कार। आज गोवामा यो रास्वपा निकट एउटा संस्थाको गोवा राज्य समिति गठन गर्नुभयो, पुनर्गठन गर्नुभयो।
हजुर,
सङ्गठन गर्नुको मुख्य उद्देश्य के हो तपाईँहरूको?
यसको योजना के छ, मेन उद्देश्य भनेको सर भारतमा हाम्रो 18वटा राज्य सङ्गठनहरू पुनर्गठन भइसकेका छन्। त उहाँहरूले तीव्रताको हिसाबले कामहरू गरिराख्नु भएको छ। त्यसमा हाम्रो मेन एउटा एजेन्डा भनेको के हो भन्दाखेरि प्रवासमा भएका जति पनि नेपालीहरू हुनुहुन्छ, श्रमजीवी वर्गहरू हुनुहुन्छ, बुद्धिजीवी वर्गहरू, व्यापारिक वर्गहरू सबै हुनुहुन्छ यहाँ जति पनि प्रवासमा, उहाँहरू हामीहरू सबै मिलेर एउटा युनिटी बनाएर जो यहाँ प्रवासमा भएका नेपालीहरूलाई न्यूनीकरण गर्नको मेन उद्देश्य चाहिँ हाम्रो त्यो हो। र हामीहरूले नेपालमा रोजगार सिर्जना गर्ने र यहाँ प्रवासका जति पनि नेपालीहरू अहिले हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्यूनीकरण गर्दै बिस्तारै चाहिँ नेपाल नै फर्काउने भन्ने हाम्रो मेन एजेन्डा र मेन उद्देश्य चाहिँ यो हो सर।
गोवा राज्यमा सबभन्दा पहिले तपाईँहरूको समिति कहिले गठन भएको थियो, त्यसमा को को हुनुहुन्थ्यो?
गोवा राज्यमा योभन्दा अगाडि हाम्रो एक वर्ष अगाडि सङ्गठन गठन भएको थियो। त्यसमा हाम्रो केन्द्रीय सदस्य विजय जैरीज्यूको उपस्थितिमा हामीहरूले कलङकोटमा संयोजक प्रमुख आशु असायजीको नेतृत्वमा गठन गरेका थियौँ। त्यसपछि त्यो सङ्गठन निरन्तर थियो। अहिले त्यसलाई चाहिँ अलि सदस्य सङ्ख्याहरू त्यसमा अलिकति कम 11 जना भएको हुँदा हामीहरूले अहिले 21 जनाको बनाउन यसलाई अलिकति इन्करेज गरौँ भन्ने तरिकाले चाहिँ 21 जनाको बनाएका छौँ। आज यो सङ्गठन गठन भयो।
पहिले जो समितिमा हुनुहुन्थ्यो आँसु असैदेखि लिएर धेरै तपाईँले जो बनाउनु भएको थियो समितिभित्रका साथीहरू अहिले एक्टिभ हुनुहुन्छ कि जो यो लिस्टमा पर्नु भएको छ कि छैन?
त्यति बेलाको सङ्गठनका साथीहरू केही यहाँदेखि अहिले प्रवासदेखि नेपालतिर पनि रिटर्न भइसकेको अवस्था देखिन्छ। त्यो विवरण हेर्दा केही साथीहरूले अहिले हामीहरूलाई साथ सपोर्ट दिइराख्नु भएको छ। लगभग केही साथीहरू हुनुहुन्छ, केही साथीहरू हुनुहुन्न। यसको मतलब यो रहेन कि उहाँहरूले हाम्रो सङ्गठन नै परित्याग गरेर गएको होइन, उहाँको ब्याकअप सपोर्ट हामीलाई छँदैछ र उहाँहरू आफ्नो कार्यव्यस्तताको कारणले अलिकति समय दिन नसक्नु भएको कारणले हामीले नयाँ सङ्गठन गठन गर्नु पुगेका हौँ।
यसको मतलब गोवामा रास्वपा निकट यो प्रवासी नेपाली मञ्च भारतको समिति गठन भएको एक वर्ष भयो।
हजुर,
यो एक वर्षमा गोवामा तपाईँहरूले के कस्ता कामहरू गर्नुभयो, जस्तो नेपाली समाजलाई, नेपाली यहाँ जति पनि बस्नु भएको छ उहाँहरूको लागि तपाईँको संस्थाले के गर्यो अहिलेसम्म?
यसमा हाम्रो संस्थाले यहाँका नेपालीहरूमा एउटा कस्तो किसिमको एउटा निराशा देखियो भन्दाखेरि अब प्रवासमा आइसकेपछि अलिकति आफूलाई जस्तो उहाँ नेपालदेखि साथीहरू सोचेर आउनु भएको हुन्छ, त्यो अवस्थामा उहाँहरूले जुन सोचेर आएको अवस्थामा यहाँनिर दुःख पाएको साथीहरूले त्यस्तो पनि भेटियो, दुःख पाएको। अन्य साथीहरू अलिकति केही ऊर्जा पनि भएको, आफूले चाहिँ ऊर्जावान साथीहरूको लागि आफूले चाहिँ अलिकति केही गर्नुपर्छ है भनेर चाहिँ यहाँनिर प्रवासमा पनि जो श्रमजीवीको रूपमा काम गरिरहेको साथीहरूलाई ल केही गर्नुको लागि हामीले एउटा सङ्गठन निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। हामीले जति पनि भारतमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भारतमा न्यूनीकरण गरेर आफ्नै देशमा रोजगार सिर्जना गरेर यतातिर न्यूनीकरण गर्ने र बिस्तारै नेपालतिर सिफ्ट गर्ने भन्ने हाम्रो मेन यो हो।
एक वर्षमा जस्तो तपाईँको संस्थाले एक वर्षमा गोवामा काम चाहिँ के गर्यो भनेको मैले
हजुर, एक वर्षभित्र गोवा राज्यमा हामीहरूले काम गरेको काम भनेको अब केही उद्धारहरू गरेका छौँ।
भन्नाले केही उदाहरण, जस्तो मैले यो हाम्रो संस्थाले यो गर्यो भनेर त्यस्तो केही छ?
हजुर, भर्खरै हाम्रो वेबसाइटमा पनि सायद छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। साथीहरूका सामानहरू हराएको देखिन्छन्, त्यसपछि साथीहरू विचलित परेको देखिन्छ। अनि है अब के हरेक किसिमका यस्ता घटनाहरू त हामीहरूसँग आइरहेका छन्, तर कुनै घटनाहरू सामाजिक सञ्जालमा अपलोड गर्न लायक हुन्छन् भने कुनै लायक हुँदैनन्, त्यसमा चाहिँ अलिकति डिपेन्ड गर्छ।
तपाईँहरूको समिति जो रास्वपा निकटको यो जो संस्था विस्तार भइरहेको छ र अहिले भारतमा 18 ठाउँमा चाहिँ विस्तार भएको छ। कतिपयको भनाइ के छ भने रास्वपा पार्टीलाई बलियो बनाउनको लागि र रास्वपा पार्टीलाई अगाडि लैजानको लागि नै भारतमा यस्ता सङ्गठनहरू भएका हुन् र नेपाली समाजलाई पनि सेवा गरे जस्तो गर्ने र बढी केन्द्रित चाहिँ आफ्नो पार्टीलाई कसरी अगाडि लैजाने र आफ्नो पार्टीमा कति धेरै अथवा धेरैजसो सदस्यहरूलाई जोड्ने, अब त्यो जोड्नको लागि नै स्वार्थको लागि नै यो पार्टी सङ्गठनहरू भइराखेका छन् भन्ने गुनासोहरू पनि नेपालीहरूको आउँछ। यसमा के भन्नुहुन्छ?
यो पहिलेदेखि नै भइरहेको छ। अब हाम्रो पार्टी एउटा नयाँ हो, हाम्रो मिसन एजेन्डा मेन भनेको हाम्रो के छ भन्नुहुन्छ भन्दाखेरि मेन एजेन्डा भनेको मिसन 84लाई विशेष मध्यनजर गरेका छौँ। भारतमा त्यो तपाईँको अहिलेको जनसङ्ख्याको आधारमा हेर्ने भने 12 लाखभन्दा बढी मान्छेहरू भारतमा हुनुहुन्छ, श्रमजीवीमै हुनुहुन्छ। उहाँहरूलाई कसरी हुन्छ एउटा प्रशिक्षणको आवश्यकता भएको कारणले गर्दाखेरि पनि हामीहरू यहाँ यो सङ्गठनलाई गठन गर्न आवश्यकता पनि देखियो, त्यो कारणले पनि गठन गरेको हो। किनकि भारतमा रहेका धेरै नेपालीहरूलाई प्रशिक्षणको आवश्यकता छ।
तपाईँहरूसँग जोडिनु भएको छ, तपाईँको यो संस्थामा जोडिनु भएको छ, आवाज चाहिँ के छ? यो संस्थामा जोडिएर हामीले के गर्ने अथवा हामीले चाहिँ यो गर्छौँ भन्ने त्यही कुराहरू केही गर्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई?
सदस्यहरूको सहभागितामा उहाँहरूले हामीहरूले राखेको जुन पोजिटिभ कुराहरू के छ भनेपछि हामी प्रवासमा सधैँभरि प्रवासमा बसेर हुँदैन, हामीहरूले आफ्नो देशमा पनि कुनै रोजगारहरू सिर्जनाको गर्नको निमित्त मिसन 84 आवश्यक छ। मिसन 84 सक्सेस बनाउनको निमित्त हामीले प्रवासका हरेक ठाउँहरूमा तपाईँको राज्य समिति गठन र सङ्गठनबाट नै हामीहरूले अलिकति यो सम्भव छ भन्ने तरिकाले नै हामीले यो सङ्गठन गठन पुनर्गठन गरेका हौँ।
जस्तो अहिले जो सङ्गठन गरिरहनु भएको छ, तपाईँको केन्द्रको सभापति जेलमा हुनुहुन्छ, कहिले चितवन, कहिले पोखरा, कहिले अन्य ठाउँमा घुमाइरहनु भएको छ।
हजुर,
पार्टीको सभापतिलाई नै त्यसरी चाहिँ भ्रष्टाचारी भनेर सरकारले नै त्यसरी घुमाइरहेको छ। यो विषयमा चाहिँ तपाईँहरू प्रवासमा बसेर संस्था सङ्गठन गरिरहँदा यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो एकदमै प्रतिशोधपूर्ण छ। यो प्रतिशोधपूर्ण भएको कारणले गर्दाखेरि हाम्रो अहिले पार्टी सभापतिज्यूलाई प्रतिशोधपूर्ण तरिकाले अहिले जुन व्यवहार गरिएको छ यो अमानवीय छ। मानवमा हुनुपर्ने एउटा मानवीयतालाई समेत हनन गरेको छ र यसलाई चाहिँ हामीहरूले मिसन 84बाट सक्सेस बनाएरै छोड्छौँ र बनाउने मेन हाम्रो एजेन्डा पनि यही नै हो। त्यो कारणले गर्दाखेरि हामीहरूले अहिले यसरी प्रवासबाट पनि हामीहरू अगाडि बढिरहेका छौँ। र एउटा कुरा यसमा के छ भन्दाखेरि यो जुन मिसन 84मा सभापति रबि लामिछानेज्यू प्रधानमन्त्री बन्ने यो एउटा उहाँको परीक्षा पनि रहेको हामीले महसुस गरेका छौँ। यसलाई
तपाईँलाई के लाग्छ? तपाईँ त रास्वपाको समर्थक पनि, रास्वपाको सदस्यता लिने पनि भारतमा राजनीति गर्छु भनेर सङ्गठनको अहिले एउटा 33 जनाको टोलीलाई कमान्ड गरिरहनु भएको छ, अध्यक्ष पदमा हुनुहुन्छ। रबि लामिछाने साँच्चीकै भ्रष्टाचारी हो?
यो विषयलाई हामीले यो अनुसन्धानभित्र रहेको विषयलाई हामीहरूले अहिले केही भन्नु नमिल्ने भएको हुँदा यसमा हामी अलिकति
नै तपाईँले भन्नु नमिल्ने भन्दा पनि सरकारले त भ्रष्टाचारी नै हो भनेर त्यसरी त तपाईँको सभापतिलाई घुमाइरहेछ त। यो बेला तपाईँले चाहिँ मनमा हो भ्रष्टाचारी नै हो अथवा होइन अथवा यो सरकारले अन्याय नै गरे हो भन्ने कुरामा चाहिँ तपाईँको के कुनमा चाहिँ मत छ भन्न खोजेको?
यो यस्तो छ, यो प्रतिशोधपूर्ण भनेर हामीले पहिलेदेखि नै भनिसकेका छौँ है। अनि त्यस पछाडि प्रतिशोधपूर्ण यो भएको कारणले गर्दाखेरि हामीहरूले अहिले यो जुन विषय अलिकति अदालतको विषयमा विचाराधीन भएको कारणले गर्दाखेरि बाहिर उहाँ निर्दोष हुनुहुन्छ भनेर अब भन्न अलिकति नसकेको अवस्था छ। उहाँ निर्दोष त निर्दोषै हुनुहुन्छ है, निर्दोष हुनुहुन्छ। उहाँलाई जुन दिन खोजिएको यो दुःख हो, यो उहाँलाई दुःख हो। यो दुःख भन्दा पनि हामीले यसलाई उहाँको 84को मिसन 84को लागि प्रधानमन्त्री योग्य बन्नको निमित्त उहाँको यो परीक्षा पनि रहेको हामीले त्यो महसुस गरेका छौँ।
अबको एजेन्डा के छ तपाईँहरूको? भारत लगायत 18वटा स्टेटमा रास्वपा निकट प्रवासी नेपाली मञ्च भारतको चाहिँ संस्था सङ्गठन गरिरहनु भएको छ, नेपालीहरूलाई जोडिरहनु भएको छ। रबि लामिछानेका समर्थकदेखि लिएर रास्वपालाई माया गर्ने, समर्थन गर्ने प्लस देश र जनताको विकास हुनुपर्छ भन्ने युवाहरू चाहिँ तपाईँहरूसँग जोडिनु भएको छ।
एकदमै एकदमै।
अब चाहिँ भारतबाट राजनीति गरेर तपाईँहरू सफल हुनुहुन्छ अथवा तपाईँहरूको पार्टी सफल हुन्छ भन्ने लाग्छ या के लाग्छ तपाईँलाई?
यो हामी यस्तो छ, यसमा सम्भव हाम्रो नेपालबाट मात्रै अगाडि बढेर नहुने भएको हुँदा भारत मात्रै होइन, यो विश्वभरि छ। त्यो कारणले हामीहरू बाहिर भएको कारणले गर्दा पनि अहिले यो मेन कुरा त के आयो भन्दाखेरि यो नयाँ टेक्नोलोजीलाई मान्छेहरूले अझै बुझ्नुभएको छैन। यो टेक्नोलोजीले मान्छेहरूलाई धेरै अगाडि पुगिसक्यो टेक्नोलोजीतिर त हजुर हामीहरूलाई थाहा नै छँदैछ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि बाहिरबाट नै हामीहरूले दबाब दिनुपर्छ र बाहिरबाट सङ्गठनहरू विस्तार गरेर हामीहरू पोजिटिभ तरिकाले चाहिँ मिसन 84लाई विशेष मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने यो चाहिँ।
तपाईँहरू जस्तो युवा भारतमा बसेर, प्रवासमा बसेर पनि नेपाल र नेपाली जनताको लागि केही गर्नुपर्छ भनेर एउटा आवाज उठाउनुको लागि एउटा कमिटी गठन गरेर खडा हुनुभएको छ। अब अन्य स्टेटहरूको साथीहरू पनि त्यसै गरी लागिरहनु भएको छ।
हजुर,
गोवामा पनि नेपाली समाजको लागि, नेपाल र नेपालीको लागि धेरै कुराहरू उठेका छन् र यहीँ बस्ने नेपालीहरूलाई पनि धेरै अन्याय अत्याचार पनि भएको छ। अब गोवामा भएका अन्याय अत्याचारलाई चाहिँ बाहिर ल्याएर हक अधिकार दिलाउने जनतालाई र केही कुराहरू गर्छु भनेर तपाईँहरू अघि लागि पर्नु भएको छ। अब मेन एजेन्डा चाहिँ अगाडि बढाउनु भएको छ।
मेन एजेन्डा नै त्यही रह्यो हाम्रो।
एक वर्षमा तपाईँहरूले जे जे गर्नुभएको थियो अब चाहिँ अझ राम्रो तरिकाले गर्छु भनेर तपाईँहरू लागि पर्नु भएको छ। अब हामीलाई धेरैले हेरिरहनु भएको छ गोवाबाट।
हजुर
गोवामा पनि धेरै त्यस्ता अन्याय अत्याचारहरू भइरहेका छन् नेपालीहरूलाई।
हजुर,
सरसर्ती भनिदिनु तपाईँले के के एजेन्डा बनाउनु भएको छ र भोलिका दिनहरूमा गोवामा बस्ने नेपालीहरूको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
हाम्रो नयाँ नयाँ रणनीति र एजेन्डाहरू भनेका अब गोवामा अब हजुरलाई मैले पहिले पनि भनिहालेँ, एउटा जति पनि यहाँ श्रमजीवी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालमै अब एउटा रोजगार सिर्जना गरेर यहाँ न्यूनीकरण गर्ने त एउटा भइहाल्यो। दोस्रो कुरा यहाँ जति पनि एउटा सबै नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा हाम्रो सङ्गठनबाट प्रवासी नेपाली सम्पर्क मञ्च, प्रवासी नेपाली सम्पर्क मञ्च भारतको एउटा सङ्गठनबाट हामीले एउटा हेल्प डेस्क पनि यहाँनिर चाहिँ राख्ने एउटा सोच बनाएको छौँ। यसको लागि केन्द्रसँग हामीहरू समन्वय गरेर एउटा हेल्प डेस्क पनि सम्भवतः हामी राख्छौँ होला गोवामा।
हामी अन्तिममा छौँ। अन्तिममा हिजो अस्ति भर्खरै भएको एउटा घटना चितवनमा हाम्रो मिडियाकर्मी, कपरपोट मिडियाका सञ्चालक हाम्रो सन्तोष देउजालाई तपाईँको पार्टीका केही साथीहरूले त्यहाँ अलिकति चरित्रहीन तरिकाले त्यहाँ चाहिँ हातपात गरियो भन्ने खबर हामीले सुन्यौँ।
हजुर
त्यसमा अब पुराना पार्टीहरूले त यो व्यवहार गरिरहनु भएको थियो, तपाईँहरूको पार्टी त नयाँ गर्नुपर्छ, फरक गर्नुपर्छ भनेर जन्मिया पार्टी र पार्टीले पनि हाम्रो पार्टीका कुनै सदस्यले चाहिँ त्यस्तो गर्नु भएको होइन भनेर माफी मागेर लेटर प्याड पनि बाहिर सार्वजनिक गरिसक्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? अब तपाईँको सभापतिलाई त सरकारी निकायले पक्राउ गरेको हो। अब सरकार निकायको रेसिपी एउटा मिडियाकर्मीमाथि त्यसरी पोख्नु, त्यसरी चाहिँ अपहेलना गर्नु, त्यसलाई नराम्रो व्यवहार गर्नुलाई तपाईँले कसरी लिनु भएको छ र तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, त्यो क्लिप मैले हेरेको थिएँ। त्यो घटना एकदमै आपत्तिजनक छ। एउटा देशको तेस्रो अङ्ग भनेको एउटा देशको तेस्रो अङ्ग जस्तो चिजलाई त्यस्तो नगर्नु। एक्चुली त्यहाँ के भएको जस्तो लाग्यो मेरो, मैले जुन भिडियोको जुन मोडेल हुन्छ त्यसलाई मैले हेरेको थिएँ। त्यसले के जनाउँछ भन्दाखेरि हाम्रो अब जुन हाम्रो एउटा त्यहाँनिर शान्तिपूर्ण आन्दोलनभित्र भएको जुन घटना छ देख्दा एकदमै आपत्तिजनकपूर्ण छ। त्यो चाहिँ हाम्रो लाग्छ हाम्रो साथी पार्टीको साथीहरूले, हाम्रो सदस्यहरूले, मतलब हाम्रो समर्थकहरूले त्यो गर्नुभएको होइन भन्नेमा मेरो चाहिँ एउटा विश्वास छ। उहाँले गर्नुभएको पनि होइन,
त्यो गर्नु उचित हो या होइन तपाईँको विचारमा?
एकदमै गलत हो। र यसै मिडिया मार्फत मैले गोवामा रहनुभएका सम्पूर्ण बुद्धिजीवी साथीहरू, सम्पूर्ण श्रमजीवी वर्गहरू, व्यापारी वर्गहरू सबैलाई मैले मार्फत म जानकारी पनि गराउन चाहन्छु। आउनुहोस्, सँगै मिलेर काम गरौँ। हामीहरू नेगेटिभ होइन, सधैँ पोजिटिभ नै छौँ। पोजिटिभ भएर हामीहरूसँग जोडिनुहोस्, पोजिटिभ सरसल्लाहहरू हामीहरूलाई दिनुहोस्, हामीहरूसँग पनि पोजिटिभ सरसल्लाहहरू तपाईँले एक्सेप्ट गरेर लिएर जानुहोस् होइन। सँगै जोडिएर सँगै एउटा अभियान बनाएर यो सङ्गठनलाई चाहिँ तीव्रता दिउँ। यसले चाहिँ भोलि 84लाई सक्सेस बनाउन सक्यो भनेपछि त्यो तपाईँहरूका बच्चाहरूको भविष्यको लागि पनि एकदमै राम्रो यसले राम्रो निष्कर्ष लिनेछ भन्ने त्यो लाग्छ।
हस्, भोलिका दिनहरूमा गोवामा बस्ने नेपालीहरू मात्रै नभएर सिङ्गो भारतमा बस्ने नेपालीहरूको आवाज बनोस् तपाईँको यो सङ्गठन र भोलिका दिनमा एउटा नेपालीलाई समस्या पर्दा तपाईँको सङ्घ संस्थाको तपाईँको प्रतिनिधिहरू त्यहाँ गएर नेपालीहरूको समस्या समाधान होस् हाम्रो कामना र भोलिका दिनहरूमा सँगसँगै नेपाल र नेपालीको लागि सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने एउटा त्यो हौसला, एउटा साथ चाहिँ तपाईँहरूको हाम्रो मिलोस् भन्दै तपाईँलाई चाहिँ मैले बिदा गरेँ।
हस्, धन्यवाद, Thank you.
हस्, नमस्ते।